ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2079 साउन 24 गते मंगलबार, तदनुसार 9/8/2022। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, मिठा बाबा आउनुभएको छ, तिमी बच्चाहरूलाई यस तितो दुनियाँबाट निकालेर मिठो बनाउन, त्यसैले धेरै मिठो बन। बाबा भन्दै हुनुहुन्छ कि बाबा आउनुभएको छ हामी बच्चाहरूलाई यो तितो दुनियाँबाट निकालेर मिठो दुनियाँमा लिएर जानको लागि। त्यसैले बाबा भन्दै हुनुहुन्छ बच्चाहरूले धेरै मिठो प्यारो बन्नुहोस्। जसरी बाबा अति प्यारो हुनुहुन्छ त्यसै गरी हामी बच्चाहरूले पनि प्यारो मिठो बन्नुहोस्। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, अहिले तिमी बच्चाहरूलाई यस पुरानो दुनियाँदेखि घृणा किन आउँछ? बाबाले प्रश्न सोध्नुहुन्छ, अहिले तिमी बच्चाहरूलाई यस पुरानो दुनियाँदेखि घृणा किन आउँछ? उत्तरमा बाबा भन्नुहुन्छ, किनकि यो दुनियाँ कुम्भी पाक नर्क बनेको छ, यसमा सबै तिता छन्, तितो पतितलाई भनिन्छ। सबैले विषय वैतरणी नदीमा गोता खाइरहन्छन्, त्यसैले तिमीलाई अहिले यससँग घृणा आउँछ। बाबा भन्नुहुन्छ, आजको दुनियाँ पुरा नर्क बनेको छ, पुरा पतित बनेको छ, धेरै तितो बनेको छ। त्यसैले बाबा भन्नुहुन्छ हामी बच्चाहरूलाई यहाँदेखि के हुन्छ, घृणा हुन्छ। र आज सबै अनेक विकारको दलदलमा गोता खाइरहेका छन्, डुबिरहेका छन्। त्यसैले बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई यो दुनियाँ देखेर घृणा आउँछ, किनकि बाबाले नयाँ दुनियाँ स्वर्णिम युगको लागि हरेकलाई योग्य बनाउँदै हुनुहुन्छ। बाबा प्रश्न सोध्नुहुन्छ अर्को, मनुष्यहरूको एउटै प्रश्नमा दुई भुलहरू छन्, ती कुन चाहिँ प्रश्न र कुन चाहिँ भुलहरू हुन्? बाबा प्रश्न सोध्नुहुन्छ, मनुष्यहरूको एउटै प्रश्नमा दुई भुलहरू छन्, ती कुन चाहिँ प्रश्न र कुन चाहिँ भुलहरू हुन्? उत्तरमा बाबा भन्नुहुन्छ, मनुष्यले भन्छन् मेरो मनलाई शान्ति कसरी होला? यसमा पहिलो भुल हो मन शान्त कसरी हुन सक्छ जबसम्म त्यो शरीरबाट अलग हुँदैन। र दोस्रो भुल हो जबकि भन्छन् सबै ईश्वरका रूप हुन्, परमात्मा सर्वव्यापी हुनुहुन्छ, फेरि शान्ति कसलाई चाहियो र कसले दिने? बाबा भन्नुहुन्छ पहिलो भुल भयो सबैले यो भनिरहेको हुन्छ कि मेरो मनलाई शान्ति कसरी हुन सक्छ, र बाबा भन्नुहुन्छ यो नै पहिलो भुल हो, किनकि मनलाई शान्ति कसरी हुन सक्छ जब शरीरबाट मन अलग हुँदैन तबसम्म हुन सक्दैन। र दोस्रो भुल बाबा भन्नुहुन्छ, बाबालाई ईश्वरलाई त सर्वव्यापी भनिरहेको हुन्छ, सबै ईश्वरको रूप भनिरहेको हुन्छ। जब ईश्वर नै सर्वव्यापी हुनुहुन्छ, सबै ईश्वरका रूप हुन् भने फेरि ईश्वरलाई शान्ति कसले दिने, हैन? र शान्ति कसलाई चाहियो र शान्ति फेरि कसले दिने? बाबा चाहिँ यो दोस्रो भुल हो। ओम शान्ति। तिमी बच्चाहरूलाई थाहा छ शान्तिधामदेखि बाबा आउनुभएको छ र बच्चाहरूसँग सोध्नुहुन्छ कुन विचारमा बसेका छौ? तिमीलाई थाहा छ बाबा स्वीट होम शान्तिधामदेखि आउनुभएको छ सुखधाममा लैजानको लागि। बाबा भन्नुहुन्छ अहिले तिमीले आफ्नो मिठो घरलाई नै याद गरिरहेका छौ अथवा अरू केही याद आइरहन्छ? बाबा सोध्दै हुनुहुन्छ हामी बच्चाहरूलाई, तिमी आफ्नो मिठो घरलाई याद गरिरहेका छौ या अरू केही याद आइरहेको छ? बाबा सबैलाई सोध्दै हुनुहुन्छ। यो दुनियाँ कुनै मिठो छैन, धेरै तितो छ।
तितो चिज दुःख दिनेवाला हुन्छ। बच्चाहरूले जान्दछन् अब हामी मिठो घर जानेछौँ। हाम्रो बेहदका बाबा धेरै मिठो हुनुहुन्छ। बाँकी अरू जति पनि पिता छन् यस समयमा उनीहरू धेरै तिता, पतित, गन्दा छन्। यहाँ त हुनुहुन्छ सबैका बेहदका बाबा। अब कसको मतमा चल्नुपर्छ? बेहदका बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब आफ्नो शान्तिधामलाई याद गर, आफ्नो सुखधामलाई याद गर, यस दुःखधामलाई बिर्स। हैन, बाबा हामी बच्चाहरूलाई याद दिलाउँदै हुनुहुन्छ कि प्यारा बच्चाहरू, अब आफ्नो घरलाई याद गर, सुखधामलाई याद गर, यो दुःखधामलाई बिर्सिदेऊ। यसलाई त धेरै नीच नाम दिएको छ, कुम्भी पाक नर्क, जसमा विषय वैतरणी नदी बग्छ। बाबाले सम्झाउनुहुन्छ यो सारा दुनियाँ नै विषय वैतरणी नदी हो। सबैले यति बेला दुःख पाइरहेका छन्, त्यसैले यसदेखि घृणा हुन्छ। यो दुनियाँ धेरै फोहोरी छ, यसबाट त वैराग्य आउनुपर्छ। बाबा धेरै पतित बनेको छ, दुःखी छ, तितो छ र विकारको दलदलमा पुरा फँसेको छ, धेरै फोहोरी छ। त्यसैले बाबा भन्नुहुन्छ यो दुनियाँदेखि त के हुनुपर्छ? घृणा हुनुपर्छ। जसरी सन्यासीहरूलाई घरबारदेखि वैराग्य आउँछ, सम्झन्छन् स्त्री नागिन हुन्, घरमा रहनु अर्थात् नर्कमा रहनु गोता खानु हो, यस्तो सम्झेर छोडेर जान्छन्। हुन त दुवै नर्कका द्वार हुन्। उनीहरूलाई घरमा राम्रो लाग्दैन, त्यसैले जङ्गलमा जान्छन्। तिमीले घरबार छोड्दैनौ, घरमै रहन्छौ, ज्ञानद्वारा बुझ्दछौ। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ यो विषय वैतरणी नदी हो, सबै भ्रष्टाचारी बनिरहन्छन्। अहिले तिमी बच्चाहरूलाई शान्तिधाम लिएर जान्छु, त्यहाँदेखि तिमीलाई क्षीर सागरमा पठाइदिन्छु। सारा दुनियाँदेखि वैराग्य दिलाउनुहुन्छ, किनकि यस दुनियाँमा शान्ति छँदै छैन। बाबाले यो सारा दुनियाँदेखि नै के गराउँदै हुनुहुन्छ? हामीलाई वैराग्य दिलाउँदै हुनुहुन्छ, किनकि यहाँ शान्ति छँदै नै छैन, दुःख, अशान्ति, तितोपना मात्रै छ। त्यसैले बाबा यो बेहदको दुनियाँबाट नै वैराग्य दिलाउँदै हुनुहुन्छ। सबै मनुष्य मात्रले शान्तिको लागि कति मेहनत गरिरहन्छन्। सन्यासी आदि कोही पनि आए भने भन्छन् मनलाई शान्ति चाहियो, अर्थात् मुक्तिधाममा जान चाहन्छौँ। प्रश्न नै कस्तो सोध्छन्, आत्मा शरीरदेखि अलग नभएसम्म मन शान्त हुनै सक्दैन। बाबा भन्नुहुन्छ जबसम्म आत्मा शरीरबाट अलग हुँदैन तबसम्म बाबा भन्नुहुन्छ मन शान्त हुन नै सक्दैन। एक त भन्छन् ईश्वर सर्वव्यापी हुनुहुन्छ, हामी सबै ईश्वरका रूप हौँ, फेरि यो प्रश्न किन? ईश्वरलाई शान्ति किन चाहियो? बाबा सम्झाउनुहुन्छ शान्ति त तिम्रो गलाको हार हो। परमात्मा पितालाई सर्वव्यापी भनिरहेको हुन्छ, ईश्वर जताततै हुनुहुन्छ भने ईश्वरको रूप हरतिर भइसकेपछि त फेरि बाबा हुन्छ ईश्वरलाई फेरि शान्ति किन चाहियो र फेरि ईश्वरलाई शान्ति कसले दिने? यो पनि फेरि गलत हो, भुल हो। र बाबा भन्नुहुन्छ शान्ति त तिमी बच्चाहरूको गलाको हार हो। तिमीले भन्छौ हामीलाई शान्ति चाहियो, पहिला त बताऊ हामी को हौँ। आत्माले आफ्नो स्वधर्म र निवास स्थानलाई बिर्सिएको छ। बाबा भन्नुहुन्छ तिमी आत्मा शान्त स्वरूप हौ।
शान्ति देशका निवासी हौ। तिमीले आफ्नो प्यारो घर र प्यारो बाबालाई बिर्सिएका छौ। भगवान हुनुहुन्छ नै एक, भक्त छ अनेक। भक्त त भक्त हुन्, उनीहरूलाई भगवान कसरी भन्ने? बाबा भन्नुहुन्छ भक्त त भक्त नै हुन्छ भने उहाँहरूलाई फेरि भगवान कसरी भन्न सकिन्छ? भक्तले त साधना प्रार्थना गर्छन्, भन्छन् हे भगवान, तर भगवानलाई पनि चिन्दैनन्, त्यसैले दुखी बनेका छन्। अहिले तिमीलाई थाहा भएको छ, यथार्थमा हामी शान्तिधामका निवासी थियौँ, फेरि सुखधाममा गयौँ अनि फेरि रावण राज्यमा आएका छौँ। तिमी अलराउन्ड पार्ट खेल्नेहरू हौ। पहिला तिमी सतयुगका थियौ, विश्व सुखधाम थियो, अहिले त दुखधाम छ। तिमी आत्माहरू शान्तिधाममा रहन्छौ, बाबा पनि त्यहाँ नै रहनुहुन्छ। बाबाको फेरि महिमा छ, पतित पावन ज्ञानका सागर। पावन बनाउनुहुन्छ ज्ञानद्वारा, उहाँ ज्ञानका सागर हुनुहुन्छ, त्यसैले नै पुकार्छन्। हैन, बाबा नि हरेकलाई पावन बनाउनेवाला हुनुहुन्छ, ज्ञानको सागर हुनुहुन्छ र त्यसैले नै बाबालाई पुकार गरिरहेका हुन्छन्। यसबाट सिद्ध हुन्छ यहाँ ज्ञान छैन। जब ज्ञान सागर आउनुहुन्छ, उहाँबाट ज्ञान नदीहरू निस्कन्छन्, तब ज्ञान स्नान गरिन्छ। ज्ञान सागर त एउटै परमपिता परमात्मालाई भनिन्छ। उहाँ जब आउनुहुन्छ, बच्चाहरू पैदा गर्नुहुन्छ अनि उनीहरूलाई ज्ञान मिल्छ र सद्गति हुन्छ। रावण राज्य सुरु भएपछि मात्रै भक्ति सुरु हुन्छ, अर्थात् पुजारी बन्छन्। अहिले तिमी फेरि पूज्य बनिरहेका छौ। पवित्रलाई पूज्य र पतितलाई पुजारी भनिन्छ। सन्यासीहरूलाई फूल चढाउँछन्, शिर निहुराउँछन्, सम्झन्छन्, उनीहरू पावन छन्, हामी पतित छौँ। बाबा भन्नुहुन्छ यस दुनियाँमा पावन कोही हुन सक्दैन। बाबा भन्नुहुन्छ यस दुनियाँमा कोही पनि पावन हुन सक्दैन। यो त विषय वैतरणी नदी हो, क्षीर सागर विष्णुपुरीलाई भनिन्छ, जहाँ तिमीले राज्य गर्छौ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झ र प्यारो घरलाई याद गर। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झ र प्यारो घरलाई याद गर, किनकि यो दुनियाँ त पुरा तितो छ, दुःखधाम छ, सबैलाई दुःख नै मिलिरहन्छ यहाँ त। त्यसैले बाबा भन्नुहुन्छ बाबालाई याद गर्नु छ र घरलाई याद गर्नु छ। कर्म त गर्नुपर्छ, पुरुषहरूले कामकाज, माताहरूले घर सम्हाल्नुपर्छ। तिमीले बिर्सन्छौ। अमृत बेलाको समय धेरै राम्रो हुन्छ, त्यति बेला याद गर। सबैभन्दा राम्रो समय हो अमृत बेलाको। त्यस समयमा दुवै फ्री हुन्छन्। त्यसो त बेलुका पनि समय मिल्छ, तर त्यस समयमा कोही थाकेको छ भने ठिक छ, आराम गर, सबेरै उठेर याद गर। हामी आत्माहरूलाई लिएर जान बाबा आउनुभएको छ। अब 84 जन्मको पाठ पुरा भयो, यस्तो चिन्तन गर्नुपर्छ। तिम्रो सबैभन्दा राम्रो कमाईको समय सबेरै हुन्छ। अहिलेको कमाई नै सतयुगमा काममा आउँछ। अहिले तिमीले बाबाबाट वर्षा पाउँछौ, त्यहाँ धनको कुनै समस्या हुँदैन, कुनै चिन्ता हुँदैन। आज सङ्गम युगमा अविनाशी कमाई हामीले गरिरहेका छौँ, बाबाबाट बेहदको प्राप्ति हामीले गरिरहेका छौँ। त्यसैले बाबा भन्नुहुन्छ सतयुगमा कुनै पनि चिजको कमी हुँदैन, न धनको न कुनै चिजको नै कमी हुन्छ। त्यहाँ कुनै कुराको चिन्ता गर्ने आवश्यकता नै रहँदैन।
बाबाले तिम्रो यति झोली भरिदिनुहुन्छ जसबाट फेरि कमाईको लागि चिन्ता हुँदैन। आज नै बाबाले हाम्रो झोली यति भरपुर गराउनुहुन्छ जहाँ भोलि गएर कुनै चिन्ता नै गर्नु पर्दैन। यहाँ मनुष्यहरूलाई कमाईको कति चिन्ता हुन्छ, बाबाले 21 जन्मको लागि चिन्ताबाट छुटाइदिनुहुन्छ। त्यसैले यस्तो प्यारो बाबा कहाँ मिल्न सक्छ? र जो हामी सङ्गम युगमा नै प्यारो बाबासँग मिल्छ, जो बाबाले हामीलाई 21 जन्मको लागि चिन्ता दुःखबाट मुक्त गराउनुहुन्छ। त्यसैले सबेरै सबेरै उठेर आफूसँग यस्ता यस्ता कुरा गर, यस्तो भाग्य हैन, बाबाबाट मिलेको प्राप्ति, यसको मनन गर्ने, चिन्तन गर्ने। बाबा भन्नुहुन्छ हामी आत्माहरू परमधामका निवासी हौँ, बाबाका बच्चा हौँ। सबैभन्दा पहिला हामी स्वर्गमा आउँछौँ, बाबाबाट वर्षा लिन्छौँ। बाबा भन्नुहुन्छ 5000 वर्ष पहिला तिमी कति मालामाल थियौ, विश्व स्वर्ग थियो। अब त नर्क दुःखधाम छ। एक बाबा नै सबैका सद्गति दाता बन्नुहुन्छ। एक आपसमा याद दिलाउनुपर्छ। जुन याद हामीलाई मिलेको छ, जुन बाबाको ज्ञान, बाबाको साथ हामीले प्राप्त गरिरहेका छौँ, बाबा भन्नुहुन्छ एक आपसमा हामीले याद दिलाउनु छ र अरूलाई पनि बाबाको यो ज्ञान सन्देश दिनु छ। सतयुगमा केवल यही खण्ड थियो, त्यसलाई स्वर्ग जीवन मुक्त भनिन्छ, नर्कलाई जीवन बन्ध भनिन्छ। पहिला सूर्यवंशी चन्द्रवंशी राज्य थियो, फेरि वैश्य शूद्रवंशी राज्य भयो। आसुरी बुद्धि भएको कारणले मनुष्यले एक अर्कालाई दुःख दिन्छन्। हरेक लौकिक पिता पनि बच्चाहरूको सेवक बन्छन्। विकारमा गएर बच्चा पैदा गर्छन्, उनीहरूलाई सम्हाल गर्छन्, फेरि उनीहरूलाई नर्कमा धकेलिदिन्छन्। जब उनीहरू विषय वैतरणी नदीमा गोता खान थाल्छन्, यस्तोमा पिता खुसी हुन्छन्। त्यसैले भोला भए नि। यहाँ पारलौकिक पिता पनि भोला हुनुहुन्छ, बच्चाहरूको सेवक हुनुहुन्छ। ती लौकिक पिताले बच्चाहरूलाई नर्कमा पुर्याउँछन्, यहाँ त शान्तिधाम स्वर्गमा लैजानुहुन्छ। भन्छ लौकिक पिताले त नर्कमा ठेलिदिन्छन्, पुर्याइदिन्छन्, तर प्यारो बाबा जो मिल्नुभएको छ हामीलाई स्वर्गमा पुर्याउँदै हुनुहुन्छ, शान्तिधाम स्वर्गमा लिएर जानुहुन्छ। मेहनत त गर्नुहुन्छ नि। कति भोला हुनुहुन्छ, आफ्नो परमधाम छोडेर आउनुभएको छ, देख्नुहुन्छ आत्माहरूको कति दुर्गति भएको छ। मलाई गाली नै गरिरहन्छन्, मलाई चिनेका छैनन्। मेरो रथलाई पनि गाली दिएर कति झुठो कलङ्क लगाएका छन्, तिमीहरूलाई पनि कलङ्क लगाउँछन्, श्रीकृष्णमाथि पनि कलङ्क लगाउँछन्। तर कृष्ण जब गोरा हुन्छन् तब कुनै कलङ्क लाग्न सक्दैन, जब काला बन्छन् तब कलङ्क लाग्छ। भन्छ कलङ्क त सबैलाई लगाइदिन्छन्, सबैलाई लाग्छ। जो गोरा थिए उनी नै काला बनेका हुन्, त्यसैले कलङ्क लाग्छ। गोरा हुँदा त कलङ्क लाग्न सक्दैन। आत्मा पवित्रबाट जब अपवित्र बन्छ तब गाली खान्छ। बाबा भन्नुहुन्छ जब आत्मा पवित्रबाट अपवित्र बन्छ तब गाली पनि खान पर्ने हुन्छ र फेरि कलङ्क पनि लाग्छ। यो ड्रामा बनेको छ, मनुष्य विचारले केही बुझ्न सक्दैनन्, धेरै अलमलमा पर्छन्, भन्छन् थाहा छैन यो कुन प्रकारको ज्ञान हो, शास्त्रहरूमा त यो छैन, यो बिर्सिएका छन्। शिवशक्ति माताहरूका सेनाले के गरेका थिए? जगत अम्बालाई शिवशक्ति भन्छन् नि, उनका मन्दिर पनि बनेका छन्, दिलवाडा मन्दिर पनि छ। दिल लिनेवाला त एक शिव बाबा नै हुनुहुन्छ नि।
हामी सबैको दिल लिनेवाला एक बाबा नै हुनुहुन्छ, सबैको दिल जित्नेवाला। ब्रह्मा पनि छन्, फेरि जगत अम्बा र तिमी कुमारीहरू पनि छौ। महारथी पनि छन्, हुबहु तिमी यथार्थमा छौ। त्यो तिम्रो जड यादगार कायम छ। यो जड यादगार खत्तम हुन्छ, फेरि तिमी सत्ययुगमा हुन्छौ। त्यहाँ यी यादगार आदि हुँदैनन्। 5000 वर्ष पहिला पनि यसरी बसेका थियो, यादगार बनेको थियो। फेरि सत्ययुग त्रेतामा राज्य गर्यो, फेरि भक्ति मार्गमा पूजाको लागि यी यादगार बन्छन्। बाबा भन्नुहुन्छ जब सबैको सम्पन्न स्थिति बन्छ, स्वर्गको योग्य जबै बनेपछि जब सत्ययुगको स्थापना हुन्छ, यी यादगारहरू सबै खत्तम हुन्छ। फेरि जब भक्ति सुरु हुन्छ, फेरि यादगारहरू बन्न थाल्छ। ब्रह्मा विष्णु शङ्करलाई पनि तिमीले जानिसक्यौ। विष्णु सो ब्रह्मा, ब्रह्मा सो विष्णु। 84 जन्म लाग्छ। अहिले फेरि तिमीले पुरुषार्थ गर्छौ। अनुसरण मम्मा बाबालाई गर्नुपर्छ। जति पुरुषार्थ गर्छौ त्यति गोरा बन्छौ। बाबा भन्दै हुनुहुन्छ जति मम्मालाई बाबालाई अनुसरण गर्दै जान्छौ, पुरुषार्थ तीव्र बनाउँदै जान्छौ भने बाबा भन्नुहुन्छ त्यति आत्मा पनि गोरो पवित्र बन्दै जान्छ। पतितबाट पावन बन्ने पुरुषार्थ कति सहजै बाबाले सिकाउनुहुन्छ। बाबालाई र प्यारो घरलाई याद गरिरह्यो भने तिमी स्वर्गको मालिक बन्छौ। यो बानी बसाल्नु छ। सबेरै उठेर याद गर्ने, फेरि जब पक्का हुन्छौ तब हिँड्दा डुल्दा याद रहन्छ। अमृत बेला बिहानै उठेर याद गर्ने जब अभ्यास हाम्रो बसेको हुन्छ, पक्का हुन्छ भने बाबा भन्नुहुन्छ जुनै पनि घडीमा बाबाको याद बनिरहन्छ। बाबासँग हाम्रो बुद्धिको कनेक्सन भइरहन्छ। हामीले त प्यारो घर र प्यारो राजधानीलाई याद गर्नु छ। पहिला हामी सतोप्रधान बन्छौँ, फेरि सतो रजो तमोमा आउँछौँ। यसमा कुनै संशय उठ्न सक्दैन, अल्मलिने कुरै छैन। पवित्र रहनु नै छ। देवताहरूको भोजन पनि कति पवित्र हुन्छ। त्यसैले हामी पनि धेरै परहेजमा रहनुपर्छ। होवनहार बन्नेवाला देवी देवता, त्यसैले बाबा भन्नुहुन्छ पवित्र त रहनु नै छ। साथसाथै बाबा भन्नुहुन्छ देवी देवताले अशुद्ध अन्न पनि ग्रहण गर्दैन। त्यसैले हरेकको भोजन पनि के हुनुपर्छ? पवित्र हुनुपर्छ। परहेज त राख्नु नै पर्छ। यसमा सोध्ने कुरा पनि रहँदैन। बुद्धिले जान्दछ, एक त विकार सबैभन्दा खराब हो, दोस्रो मदिरा मासु खानु छैन। बाँकी लसुन प्याज आदिको र पतितको भोजनको समस्या हुन्छ। बाबा सम्झाउनुहुन्छ पवित्र भोजन त अन्त कतै मिल्दैन। बाबा भन्नुहुन्छ खराब अन्नलाई पनि हामीले ग्रहण गर्नु हुँदैन, अशुद्ध अन्नलाई, किनकि पवित्र बन्ने पुरुषार्थ गरिरहेका छौँ र पवित्रताको बलले नै हामीले भविष्य राज्य भाग्य प्राप्त गर्ने पुरुषार्थ भइरहेको छ। त्यसैले बाबा भन्नुहुन्छ हाम्रो हर प्रकारले परहेज भोजनमा पनि हुनुपर्छ, बाबाको यादमा रहनुपर्छ। जति तिमी यादमा रहन्छौ त्यति पावन बन्छौ। बुद्धिले बुझ्नुपर्ने हुन्छ। बाबासँग बेहद प्यार स्नेह जब भइरहन्छ, याद गरिरहन्छ भने यी सबै कुराबाट बाबाले बचाउनुहुन्छ। युक्ति बाबाले केही न केही दिनु नै हुन्छ। त्यसैले सावधानी बाबाबाट मिलि नै रहन्छ। हामीले आफूलाई कुन युक्तिले बचाइराख्ने बुद्धिले काम लिनु छ। गृहस्थ व्यवहारमा पनि रहनु छ, त्यसैले लौकिकसँग पनि सम्बन्ध राख्नुपर्छ। उनीहरूको पनि कल्याण गर्नु छ, उनीहरूलाई पनि यो कुरा सुनाउनु छ। बाबा भन्नुहुन्छ पवित्र बन, नत्र सजाय धेरै खान्छौ र पद पनि भ्रष्ट हुन्छ।
माला सम्मानसहित पास हुनेहरूको बनेको छ। अहिले सबैको विनाशको समय हो। सबैको पापको हिसाब किताब चुक्ता गर्ने समय हो। सबैको पापहरूको हिसाब किताब चुक्ता हुनु छ। बाबाले सम्झाउनु भएको छ, यादद्वारा नै विकर्म विनाश हुन्छ, यसैमा मेहनत छ, हैन। बाबा भन्नुहुन्छ यादद्वारा नै विकर्म विनाश हुन्छ र यसैमा नै मेहनत छ र प्राप्ति पनि यसैमा छ। ज्ञान त धेरै सहज छ, सारा ड्रामा र वृक्ष बुद्धिमा आउँछ। बाँकी मिठो बाबा, मिठो राजधानी र मिठो घरलाई याद गर्नु छ। अब नाटक पुरा हुन्छ, घर जानु छ। पुरानो शरीर छोडेर सबै फर्केर जानु छ। यो पक्का गर्नु छ। यसरी याद गर्दा गर्दै शरीर छुट्छ र तिमी आत्माहरू जान्छौ। जुनसुकै अवस्थामा पनि यो याद बुद्धिमा भइरहेकोस्, बाबाको याद गरिरहन्छौँ, घरलाई राजधानीलाई याद गरिरहन्छौँ। यो हाम्रो पुरा आदत बनिरहेको हुन्छ, पक्का अवस्था बनेको छ भने बाबा भन्नुहुन्छ यसरी याद गर्दा गर्दै तिम्रो शरीर छुट्छ। धेरै सहज छ। अहिले तिमीले सन्मुख सुन्छौ र बच्चाहरूले टेपद्वारा सुन्छन्। एक दिन टेलिभिजनमा पनि यो ज्ञान सुन्छन् अथवा देख्छन् अवश्य, सबै थोक हुनेछ। पछि आउनेलाई त अझ सहज हुन्छ। हिम्मते बच्चे मद्दते बाप। यो पनि प्रबन्ध हुनेछ। सेवा गर्नेहरू पनि राम्रा हुनेछन्। बच्चाहरूको उन्नतिको लागि यो प्रबन्ध पनि सबै राम्रोसँग हुनेछ। अहिले त हामीलाई मुरली सुन्न धेरै सहज छ। जसरी पनि जहाँ पनि हामीले मुरली सुन्न सक्छौँ। बा भन्छ यो सेवा त अझै धेरै प्रकारले अन्त्यमा हुने नै छ, अझै बेहदको सेवा हुन्छ नै। बाबा भन्नुहुन्छ एक बाबालाई नै याद गर्नु छ। मुसलमानहरूले पनि सबेरै सबेरै उठेर चक्कर लगाउँछन्, सबैलाई जगाउँछन्, भन्छन् उठेर अल्लाहहरूलाई याद गर। यो समय सुत्नको लागि होइन, वास्तवमा यो अहिलेको कुरा हो। अल्लाहलाई याद गर, किनकि तिमीलाई स्वर्गको बादशाही मिल्छ। स्वर्गलाई फुलहरूको बगैँचा भनिन्छ। उनीहरूले त त्यसै गाउँछन्। तिमी त यथार्थमा बाबालाई याद गरेर देवता बनिरहेका छौ। यो बिहानै उठ्ने अभ्यास राम्रो हो। बिहानको वायुमण्डल धेरै राम्रो हुन्छ। 12 बजेपछि प्रातः सुरु हुन्छ। प्रभातको समय 2-3 बजेलाई भनिन्छ। बिहानै उठेर शान्तिधाम र सुखधामलाई याद गर्नुपर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, बाबाको यादमा रहेर पवित्र शुद्ध भोजन खाऊ। अशुद्धिसँग धेरै परहेज राख्नुपर्छ। मम्मा बाबालाई अनुसरण गरेर पवित्र बन्ने पुरुषार्थ गर। बाबा भन्दै हुनुहुन्छ बाबाको यादमा रहेर नै हामी पुरा पवित्र बन्न सक्छौँ, विकर्मलाई विनाश गर्न सक्छौँ। र बाबाले आज हामीलाई सावधान गराउनु भएको छ। अन्नको परहेज धेरै राख्नुपर्छ, शुद्ध भोजनलाई ग्रहण गर्नु छ। अशुद्ध भोजनलाई हामीले ग्रहण गर्नु छैन, किनकि देवी देवताले अशुद्ध भोजन खाँदैन। त्यसैले हरेकले हामीले भोजनमा पनि धेरै परहेज राख्नु छ। बुद्धिले बाबाको यादमा रहेर युक्तिले हामीले परिवार पनि सम्हाल्नु छ र आफ्नो शुद्धिकरणलाई पनि कायम राख्नु छ। त्यसैले बाबा भन्नुहुन्छ मम्मा बाबालाई अनुसरण गरेर पवित्र रहने मेहनत गर्नुहोस्। 2 नम्बरमा छ, सबेरै सबेरै उठेर मिठा बाबालाई र मिठो राजधानीलाई याद गर। यस अन्तिम समयमा बाबाको यादद्वारा नै सबै हिसाब किताब चुक्ता गर्नु छ। बाबा भन्नुहुन्छ सबेरै उठेर एक बाबालाई र राजधानीलाई याद गर्ने अभ्यास पक्का बनाउनु छ। बाबा आज विशेष मिठो घर, मिठो राजधानी र मिठो बाबालाई याद गर्नको लागि हामीले अटेन्सन दिँदै हुनुहुन्छ। अन्तिम समयमा जति बाबाको यादमा हामी पक्का रहन्छौँ, याद गरिरहन्छौँ, त्यति नै हाम्रो हिसाब किताब चुक्ता हुन्छ। अरू कुनै पनि उपाय छैन। बाबा हामीलाई वरदान दिँदै हुनुहुन्छ, आफ्नो निश्चिन्त स्थितिद्वारा श्रेष्ठ टचिङको आधारमा कार्य गर्ने सफलता मूर्त भव। बाबा हामीलाई वरदान दिनुहुन्छ, आफ्नो निश्चिन्त स्थितिद्वारा श्रेष्ठ टचिङको आधारमा कार्य गर्ने सफलता मूर्त भव। विस्तारमा बाबा भन्नुहुन्छ, कुनै पनि कार्य गर्दा सदा स्मृति रहोस्, बडा बाबा बस्नुभएको छ, त्यसपछि स्थिति सदा निश्चिन्त रहन्छ। यस निश्चिन्त स्थितिमा रहनु पनि सबैभन्दा ठुलो बादशाही हो। आजकल सबै फिक्रबाट बादशाह छन् र तिमी बेफिकर बादशाह हौ। जो फिक्र गर्नेवाला हुन्छन् उनीहरूलाई कहिल्यै पनि सफलता मिल्दैन, किनकि उनीहरूले फिक्रमा नै समय र शक्तिलाई व्यर्थमा गुमाउँछन्। जुन कामको लागि चिन्ता गर्छन् त्यो काम बिगारिदिन्छन्, तर तिमी निश्चिन्त रहन्छौ। त्यसैले समयमा श्रेष्ठ टचिङ हुन्छ र सेवामा सफलता मिल्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, ज्ञान स्वरूप आत्मा ऊ हो जसको हर संकल्प हर सेकेन्ड समर्थ छ। स्लोगनमा बाबा भन्नुहुन्छ, ज्ञान स्वरूप आत्मा ऊ हो जसको हर संकल्प हर सेकेन्ड समर्थ छ। ओम शान्ति।